सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा क्रिस्चियन न्यानो अभिवादन तथा जय मसीह। देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ यहाँहरूलाई प्रभु यीशु ख्रीष्टको यो इस्टर अथवा प्रभु यीशु ख्रीष्टको मृत्यु अनि पुनरुत्थान हुनुभएको यो महान अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना। हामी इस्टरको महत्त्वपूर्ण समयमा छौँ र यो घडीमा हामीले येशूले मानव जातिको लागि दुःख भोग्नुभएको कुरालाई याद गर्न आवश्यक हुन्छ, किनकि मानव जातिको पाप र अधर्मको लागि उहाँले भोग्नुभएको कष्ट र दुःख हामी सबैले बुझ्न जरुरी हुन्छ। वास्तवमा कुनै पनि व्यक्तिले आफू मर्न लागेको बेला बोलेको अन्तिम शब्दहरू महत्त्वपूर्ण हुँदछन् र यो इस्टरको सन्देशमा क्रुसमा येशूको जुन येशू क्रुसमा मर्दै हुनुहुन्थ्यो र क्रुसमा बिहानको 9 बजेदेखि उहाँलाई क्रुसमा टाँगेर अनि दिउँसोको 3 बजेसम्म 6 घन्टा लगभग क्रुसमा उहाँको दुःख कष्ट भोग्नु परेको थियो। अनि यो समय अवधिमा उहाँले बोल्नुभएको है क्रुसमा येशूको 7वटा भनाइ कुरामा हामी विशेष चर्चा गर्न चाहन्छौँ। र येशूले क्रुसमा आफू मर्ने बेला भन्नुभएको शब्दहरू कति महत्त्वपूर्ण थिए भनेर बुझ्न आवश्यक हुन्छ। र क्रुसमा येशू मर्दै गर्नुहुँदाखेरि येशूको क्रुसको पहिलो भनाइ चाहिँ लुका 23:34 पदमा यसरी लेखिएको छ। लुका 23:34 पदमा अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन। लुका 23:34। मानव इतिहासमा हामी अति दुःखद दृश्यमा यहाँनिर आउँदछौँ। यहाँ एउटा निर्दोष मानिस जो क्रुसमा मरिरहेका छन्, उहाँ अपराधी भएकोले नभएर मानव जातिको पापको लागि मर्दै हुनुहुन्थ्यो। र यो ठाउँ चाहिँ कलवरी खप्परे भन्ने ठाउँमा थियो, जहाँनिर येशू क्रुसमा झुन्डिनु भएको थियो। उहाँ मृत्युतिर जाँदै हुनुहुन्थ्यो। कलवरी भनिने त्यो ठाउँलाई श्राप अनि आशिषको ठाउँ पनि भनिन्छ। येशूले हाम्रो श्राप बोकेर हाम्रो निम्ति आशिषको कारण बनाउनु भएको ठाउँ थियो। कलवरीमा मानिसको पाप श्राप येशूले बोकेर हामीलाई आशिष अनि छुटकारा दिनुभएको ठाउँ थियो, किनकि सबै मानिस जाति पापी थिए। कसले येशूलाई क्रुसमा टाँगे, कसले येशूलाई क्रुसमा मारे त भन्ने प्रश्नमा वास्तवमा येशू तपाईँ र मेरो पापको कारण क्रुसमा मर्नुभएको थियो। यहाँ येशूले आफू मर्ने बेला महत्त्वपूर्ण कुरा बोल्दै हुनुहुन्थ्यो। जब मानिस मर्ने बेलामा बोल्छ, उसले कुनै आदर्शको कुरा नबोलेर, कुनै एउटा विचार, महत्त्वपूर्ण विचारको कुरा नबोलेर जब मानिस मर्ने बेलामा बोल्दछ, त्यो बोलेको कुरा चाहिँ हृदयबाट बोल्दछन्। र येशूले चाहिँ आफ्नो हृदयबाट यो कुरा बोल्नुभएको थियो। येशूको क्रुसको मृत्यु तपाईँ र मेरो निम्ति थियो। यहाँ येशूको पहिलो भनाइ यही थियो कि पिता, यिनीहरूलाई क्षमा दिनुहोस्। यति बेला उहाँलाई हातमा पाउमा काँटी ठोकिएको थियो, जसले उहाँलाई पिटेका थिए, काँटी ठोकेका थिए, थुकेका थिए, होइन, विभिन्न गिल्ला गरेका थिए। तिनीहरूको निम्ति येशूले पितासँग प्रार्थना गर्नुभयो, उनीहरूको निम्ति क्षमाको लागि माग गर्नुभयो। निश्चय पनि येशूले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्छ। उहाँले मिलाप ल्याउनु भएको छ, उहाँले आशा र मुक्ति ल्याउनु भएको छ। येशूले भन्नुभयो कि पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्। अनि येशूले क्षमा दिने कुरा सिकाउनु भयो। येशू रिसाउनु भएन। र प्रियहरू, क्षमा दिने कुरा चाहिँ धेरै गाह्रो कुरा हो, सजिलो कुरा होइन। किनभने कसैले तपाईँलाई चोट पुर्यायो, कसैले तपाईँलाई दुःख दियो, कसैले तपाईँलाई मन दुखायो, कसैले तपाईँलाई नराम्रो गर्यो, अनि त्यो व्यक्तिलाई क्षमा दिनु त्यो चाहिँ गाह्रो कुरा हो। तर येशूले चाहिँ आफ्ना शत्रुहरूलाई क्षमा दिनुभयो। यदि तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, यदि आत्मिक जीवनमा विजयी हुन चाहनुहुन्छ भने तपाईँले पनि क्षमाशील हृदय लिएर जिउन आवश्यक छ। येशू रिसाउनु भएन, बरु उहाँको शत्रुलाई क्षमा दिनुभयो, बदलाको भावना पनि लिनु भएन। आज तपाईँ र मैले के अरूलाई क्षमा दिन सकेका छौँ? के तपाईँ र मैले अरूलाई पनि क्षमा दिन सक्छौँ? येशूको क्रुसको सातवटा भनाइमध्ये एउटा भनाइ चाहिँ यही हो, पिता यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, यिनीहरूलाई तपाईँले क्षमा गर्नुहोस्। र क्षमा चाहिँ बहुत शक्तिशाली कुरा हो र क्षमा दिनु कठिन कुरा पनि हो, यद्यपि क्षमा लिनु कठिन कुरा पनि होला। यद्यपि येशूले सिकाउनु भएको महत्त्वपूर्ण कुरा चाहिँ यही हो कि हामीले क्षमा दिनै पर्छ। क्षमा तपाईँले दिनु भएन भने तपाईँको हृदयमा चाहिँ तितोपना बस्छ, अनि जब तपाईँको हृदयमा तितोपनाको जरा गाडिन्छ, यसले तपाईँको जीवनमा विभिन्न किसिमको समस्याहरू ल्याउँछ। स्वास्थ्य रूपमा है, तपाईँको मनमा, हृदयमा, हर क्षेत्रमा यसले तपाईँको जीवनमा ठुलो चुनौतीहरू ल्याइराखेको हुन्छ। यदि तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने प्रभुमा तपाईँ चाहिँ उहाँको प्रेम, उहाँको आशिष, उहाँको अनुग्रहमा, उहाँको सहायतामा अनि तपाईँ चाहिँ क्षमाको शील हृदय लिएर हिँड्नुहोस्। क्षमाशील हृदय लिएर तपाईँ बाँच्नुहोस्, ताकि परमेश्वरले तपाईँको जीवनमा उहाँको महिमा गर्नुभएको होस्। उहाँको त्यसकारण क्रुसको सातवटा भनाइमध्ये यो एउटा भनाइ चाहिँ महत्त्वपूर्ण छ है। पहिलो भनाइ येशूले क्षमा दिनुभयो आफ्नो शत्रुहरूलाई। अनि येशूको क्रुसको दोस्रो भनाइ चाहिँ के थियो? येशूको क्रुसको दोस्रो भनाइ लुका 23:43 भनिएको छ, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। येशूको क्रुसको यो चाहिँ दोस्रो भनाइ थियो। येशूको दोस्रो क्रुसको भनाइमा भन्नुभएको थियो कि साँच्चै म तिमीलाई भन्दछु, तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ। यहाँ येशूसँगै दुईजना चोरहरूलाई पनि क्रुसमा टाँगिएको थियो। दायाँ र बायाँ ती दुवै चोरहरू पनि क्रुसमा टाँगिएका थिए। येशूलाई अपराधी सरहको व्यवहार गरिएको थियो। खासमा यशैया 53:12 भनेअनुसार उहाँलाई चाहिँ अपराधी सरह गनियो भनेर भनिएको थियो। प्रियहरू, येशू क्रुसमा मर्नुभन्दा अगाडि, येशू जन्मनुभन्दा अगाडि 700 वर्ष अगाडि यशैया अगमवक्ताले यशैया 53:12 भनेका थिए कि येशू चाहिँ उहाँलाई चाहिँ अपराधी सरह गनियो भनेर भनिएको थियो। अनि यो लुकाको 23:43 भनाइ, त्यो अगमबाणी यशैया 53:12 त्यो अगमबाणी यशैया अगमवक्ताले अगमबाणी कहेको त्यो अगमबाणी चाहिँ तपाईँको झनै 700 वर्षभन्दा पछि आएर यो कुरा चाहिँ पुरा भएको हामी देख्दछौँ। र उहाँलाई चाहिँ अपराधी सरह गनियो भनेर भनिएको छ। वास्तवमा उहाँ त हाम्रो अपराध बोकेर अपराधी जस्तै बनेर क्रुसमा जानुभएको थियो। लुकाको 23:39देखि 42सम्ममा हेर्दा यी दुई चोरहरू पनि येशूसँगै टाँगिएको घटना बताइएको छ। यहाँ दुईजना चोरहरूमध्ये एउटा चोरले येशूलाई इन्कार गरेको छ, येशूको गिल्ला गरेको छ। उनले भनेका थिए, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने क्रुसबाट ओर्लिएर आफैलाई बचाउनुहोस् भनेका थिए। उनी येशूप्रति खिसीको भावमा कुरा गरिरहेका थिए। तर अर्को चोरले भन्दछन्, तिमी के कुरा गरेको? हामी त आफ्नो पापको अपराधको कारण सजाय भोग्दैछौँ, त्यसरी उहाँलाई भन्नु हुँदैन। अनि त्यो चोरले भनेको थियो कि मलाई पनि तपाईँ स्वर्गमा जाँदा याद गर्नुहोला। त्यसको जवाबमा येशूले आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ भनेर प्रतिज्ञा गर्नुभएको थियो। वास्तवमा यहाँ दुवैजना चोरले मुक्ति पाएनन्, केवल एकजना जसले येशूलाई स्वीकार गर्यो। व्यक्तिगत तौरमा उसले येशूको सहायता माग्यो, उसले ख्रीष्टको मुक्ति पाएको कुरा हामी देख्दछौँ। प्रियहरू, हामीले यदि ख्रीष्ट येशूमा यदि मुक्ति शान्ति यदि चाहन्छौँ भनेदेखिलाई यो चाहिँ हामी अरूले गरेको कुराले हुँदैन, अरूले गरेको कुराले पुग्दैन। यो चाहिँ आफै व्यक्तिगत गर्ने कुराहरू हो, होइन? घरमा जसरी एकजना परिवार हुन्छन्, धेरै परिवार, अनि एकजना परिवारले परिवारमा बाउले अथवा आमाले खाना खाएपछि सबै परिवार अगाउने कुरा हुँदैन। हरेकले आफ्नो पेटको निम्ति आफैले खानु पर्यो। र यो मुक्तिको सन्दर्भमा पनि त्यही हो कि ख्रीष्ट येशूमा हरेक व्यक्तिले आफू आफै विश्वास गरेको खण्डमा मात्रै त्यसले आफ्नो परमेश्वरबाट भएको त्यो मुक्ति, पाप मोक्ष पाउन सक्दछ। किनभने यहाँ एउटा चोरले चाहिँ तत्कालै प्रभु पर येशूसँगै रहने प्रतिज्ञा पायो, तर अर्कोले चाहिँ नपाएको कुरो यहाँ हामी देख्दछौँ। र येशूको क्रुसको तेस्रो भनाइ यहाँ चाहिँ यूहन्नाको 19:26 अनि 27 यस्तो भनिएको छ, जब येशूले आफ्नो आमालाई र उहाँलाई प्रेम गर्नुभएको चेला नजिकमा उभिएको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। येशूले पहिला पिता अनि दोस्रो चोरलाई अनि अहिले तेस्रोमा मरियम र यूहन्नालाई भन्नुभएको कुरा छ। क्रुसमा झुन्डिएको अवस्थामा नजिकै येशूको आमा मरियम अनि यूहन्ना लगायतका मानिसहरू उभिरहेका थिए। यूहन्ना मात्रै येशूको नजिक क्रुसको छेउमा जाने साहस गरेका थिए। येशूले मरियमलाई यूहन्नालाई देखाएर हेर तिम्रो छोरो भनेर भने। त्यहाँ अरू थुप्रै चेलाहरू थिए, तर ती चेलाहरू चाहिँ येशूको नजिक गएनन्। तर एउटै चेला, यूहन्नाका चेला, क्रुसको नजिक गएर येशूलाई निहालेका छन् त्यो क्रुसको कष्टको घडीमा। प्रियहरू, तपाईँ र म पनि क्रुसको नजिक नजिक, येशूको नजिक नजिक जानुपर्छ। यदि तपाईँ तपाईँको जीवनमा रूपान्तरण, आशिष र उहाँको छुवाई तपाईँको जीवनमा चाहनुहुन्छ भने उहाँको छुवाई, उहाँको नजिक नजिक जानु आवश्यक छ। यहाँ यूहन्ना मात्रै होइन, येशूको नजिक क्रुसको छेउमा जाने साहस गरे यूहन्नाले मात्रै। येशूले मरियमलाई यूहन्नालाई देखाएर हेर तिम्रो छोरो भनेर भने, यूहन्नालाई पनि मरियम तिम्रो आमा भनेर भने। मरियमको हेरचाह गर्ने जिम्मा यूहन्नालाई दिए। मरियमको कम्तीमा पनि 4 जना छोराछोरीहरू थिए। सम्भवत योसेफ मरेका थिए। तथापि येशूले आफ्नो भाइहरूलाई मरियमको हेरचाह गर्ने जिम्मा नदिएर किन यूहन्नालाई दिए होला? धेरैको विभिन्न विचारहरू आएको हामी पाउँदछौँ। कसैले भन्दछन् कि येशूको भाइहरूले येशूलाई विश्वास गर्दैनथिए, सायद उनीहरू येशू क्रुसमा झुन्डिएको बेला त्यहाँ यरूशलेममा पनि थिएनन् होला। पछि येशूको भाइले विश्वास गरे र उनले याकुबको पुस्तक, है, येशूको भाइ याकुबले चाहिँ नयाँ करार न्यू टेस्टामेन्टको याकुबको पुस्तक पनि लेखे अनि यरूशलेमको मण्डलीमा चाहिँ उनले परमेश्वरको सेवा गरेको अभिलेख हामी पाउँदछौँ। प्रियहरू, येशूका भाइहरूले येशू हुँदैखेरि येशूलाई उहाँ ईश्वरको रूपमा, परमेश्वरको रूपमा विश्वास गरेका थिएनन्। पछि येशूको मृत्यु पुनरुत्थान भएपछि मात्रै येशूको भाइहरूले येशूलाई विश्वास गरे र येशूको भाइले याकुबले त याकुबको पुस्तक पनि लेखे र त्यहाँ उनले सेवा पनि गरे यरूशलेमको मण्डलीमा बसेर। यहाँ येशूले यूहन्नालाई हेर तिम्रो आमा भनेर भनिएकोले यूहन्नाले त्यस दिनदेखि मरियमलाई उसको घरमा हेरचाह गर्ने जिम्मा लिए। यहाँ त्यो क्रुसको दर्दनाक अवस्थामा पनि येशूले आफूले प्रेम गरेका व्यक्तिलाई भुल्नु भएको थिएन। उहाँले पारिवारिक सबै कुराको प्रबन्ध र व्यवस्था मिलाउनु भयो र परमेश्वरले तपाईँलाई पनि भुल्नुहुन्न, तपाईँलाई पनि उहाँले वास्ता गर्नुहुन्छ, तपाईँलाई पनि उहाँले सरोकार गर्नुहुन्छ र तपाईँलाई पनि उहाँले सरोकार गर्नुहुन्छ। किनभने भजन सङ्ग्रहका लेखकले भन्दछन्, परमप्रभु चाहिँ मेरो गोठाला हुनुहुन्छ, परमप्रभु चाहिँ मेरो गोठाला हुनुहुन्छ र मलाई केही कुराको कमी हुँदैन, हैन?
उहाँले मलाई हरियो खर्कमा चराउनुहुन्छ। र येशूको क्रुसको चौथो भनाइ, हे मेरा परमेश्वर, होइन, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मत्ती 27:46, मर्कुस 15:34 उहाँले भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? येशूले भन्नुभएको चौथो कुरा परमेश्वर पिता मलाई किन त्याग्नुभयो भन्ने थियो। संसारमा सबैभन्दा नराम्रो कुरा चाहिँ त्यागिनु र एक्लो महसुस गर्नु नै हो। हामीले के बुझ्नुपर्छ भने परमेश्वरबाट अलग हुनु भनेको सधैँको लागि नरकमा पर्नु हो। यहाँ हाम्रो कारण येशू त्यागिनु भयो, अन्धकार र अलग भएको महसुस गर्नुभयो। येशू बिहानको 9 बजेदेखि दिउँसोको 3 बजेसम्म क्रुसमा टाँगिनु भयो। यहाँ अन्धकारले पृथ्वीलाई ढाकेको थियो। मध्य दिनमा पुरै अन्धकार भयो। अन्धकार चाहिँ दुष्टता, पाप, अधर्मको सङ्केत थियो। उहाँले हाम्रो पापको कारण अन्धकारको महसुस गर्नुभयो। येशूले यस्तो अवस्थामा त्यागिएको महसुस गर्नुभयो। हे पिता, हे पिता, मलाई किन त्याग्नुभयो भनेर यहाँ उहाँ येशूले भन्नुभयो। यहाँ अन्धकारको समयमा परमेश्वरले येशूलाई त्याग्नुभयो, किनकि सारा संसारको पाप बोकेर येशू क्रुसमा चढिरहनु भएको थियो। हबक्कुक 1:13 भनिएको छ कि अधर्म पापलाई चाहिँ परमेश्वरले हेर्नुहुन्न है भनेर भनिएको छ। प्रियहरू, येशू आफै पापी नहुनु भए तापनि उहाँले सम्पूर्ण पृथ्वीको, धरतीको, मानव जातिको पाप बोकेर क्रुसमा बलि हुनुभएको, चढ्नु भएकोले परमेश्वरको मुहार उहाँबाट हट्यो। येशूले आफू त्यागिएको महसुस गर्नुभयो। निश्चय पनि तपाईँ र मेरो पाप र अधर्मले परमेश्वरबाट, होइन, परमेश्वरबाट हामीलाई अलग तुलाउँछ र हामी परमेश्वर कहाँ आउन अनि हाम्रो पाप र अधर्म पश्चाताप गर्नु जरुरी हुन्छ। परमेश्वरले त्याग्नु भएको एक्लोपनाको अवस्था अति नराम्रो कुरा हो, अति नराम्रो अवस्था हो। कि आज तपाईँको पाप अधर्म पश्चाताप गरी परमेश्वरसँग तोडिएको सम्बन्धलाई फेरि जोड्न चाहनुहुन्छ? यदि जोड्न चाहनुहुन्छ भने तपाईँको निम्ति येशूको बाहुली सदैव खुला छन्। र येशूको क्रुसको पाँचौँ भनाइ यूहन्ना 19:28 यसो भनेको छ, मलाई तिर्खा लाग्यो, है, मलाई तिर्खा लाग्यो। येशूको पाँचौँ भनाइ चाहिँ मलाई तिर्खा लाग्यो भन्नुभएको थियो। येशूको क्रुसको दुःखको घडी सकिन लागेको थियो। उहाँ चाहिँ क्रुसमा झुन्डिएको घन्टौँ भइसकेको थियो। उहाँले मलाई तिर्खा लाग्यो भनेर कराउनु भयो। त्यहाँ येशूलाई सिरका लिएर पिउन दिइयो, तर त्यो तितो भएकोले पिउन सक्नु भएन। येशूलाई क्रुसमा झुन्डाएको लगभग 6 घन्टा भइसकेको थियो। उहाँको क्रुसको दर्दनाक पीडा अनि शरीरको रगत पनि बगेर लगभग सकिएको अवस्थामा उहाँलाई जोड जोडले तिर्खा लागेको थियो। येशू हामी जस्तै मानिस भएर क्रुसमा जानुभएकोले पनि उहाँलाई तिर्खा लाग्यो, तर उहाँलाई जुन पानी पिउन दियो त्यो तितो भएकोले उहाँले त्यो पिउन सक्नु भएन। वास्तवमा येशू तपाईँ र मेरो पापको खातिर यति दुःख भोग्नुभयो। के आज तपाईँको प्राण तिर्खाएको छ? के तपाईँ ताजा बन्न चाहनुहुन्छ? परमेश्वर कहाँ आउनुहोस्, पिउनुहोस् र ताजा बन्नुहोस्। यदि है यहाँ हामी देख्छौँ परमेश्वरमा हामी उहाँमा चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण कुराहरू छन्। येशूले अर्को क्रुस, येशूले को चाहिँ क्रुसको छैटौँ भनाइ हामी यहाँ हेर्छौँ। उहाँले यसो भन्नुभएको छ यूहन्ना 19:30 अब सिद्धियो है। येशूको क्रुसको छैटौँ भनाइ यूहन्ना 19:30 अब सिद्धियो। येशूले क्रुसमा भन्नुभएको छैटौँ कुरा चाहिँ अब सिद्धियो भन्ने थियो। येशू जुन उद्देश्य र मिसन बोकेर यस पृथ्वीमा आउनुभएको थियो, उहाँले त्यो कार्यलाई पुरा गर्नुभयो भन्ने कुराको सङ्केत थियो। उहाँले आफ्नो काम र मिसन पुरा गर्नुभयो। उहाँ मानव जातिको पापको साटोमा बलिदान हुन आउनुभएको थियो र उहाँले त्यो कामलाई सक्नुभयो। उहाँले अब सिद्धियो भनेर भन्नुभयो। प्रियहरू, जब हामी येशूमा आउँछौँ, हाम्रो अधर्म पापहरू पश्चाताप गरेर उहाँमा फर्कन्छौँ, हामीलाई उहाँले भन्नुहुन्छ अब सिद्धियो। तपाईँ पीडा, तपाईँको जीवनमा भएका पीर, चिन्ता, फिक्री, अनेकन दियाबलसका बन्धन अब सिद्धिएको छ।
ख्रिस्टमा गरिएको विश्वास हाम्रो लागि अति महत्त्वपूर्ण र अति अर्थपूर्ण छ। र येशूको क्रुसको सातौँ भनाइ लुका 23:46, हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भनेर उहाँले भन्नुभयो। येशूले बोल्नुभएको अन्तिम अनि सातौँ कुरा चाहिँ हे पिता म मेरो आत्मा तपाईँलाई सुम्पन्छु भन्ने थियो लुका 23:46। यहाँ क्रुसमा सातौँ पटक येशूले भन्नुभएको छ। 7 अङ्क चाहिँ परमेश्वरको अङ्क भनेर भनिएको छ। छैटौँ नम्बर चाहिँ मानिसको थियो। मानिसलाई छैटौँ दिनमा सृष्टि गरिएको थियो र सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभएको थियो। सातौँ नम्बर चाहिँ पूर्णताको सङ्केत थियो। उहाँले भन्नुभएको थियो कि हे पिता मेरो आत्मा म तपाईँको हातमा सुम्पन्छु। येशूले सुरुमा पिता भनेर अनि सातौँ भनाइ अन्तिममा पनि पिता भनेर सम्बोधन गर्नुभएको छ। उहाँले चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदा पनि हे स्वर्गमा बस्नुहुने पिता भनेर प्रार्थना गर्न सिकाउनु भएको थियो। येशूले गर्नुभएको संचार चाहिँ स्वर्गीय पितासँग थियो। येशूले कसरी परमेश्वरमा भरोसा राखेर जिउनु भनेर सिकाउनु भयो। तपाईँ मेरो जीवन, आत्मा र प्राण पनि परमेश्वरलाई सुम्पनु पर्दछ। मानिसको मृत्यु पश्चात उसको शरीर यस पृथ्वीमा मृत संस्कार गरिन्छ, तर उसको आत्मा चाहिँ कि परमेश्वरको राज्यमा कि अनन्त दण्डको लागि, न्यायको लागि नरकमा जाँदछ। कि आज तपाईँको जीवन ख्रिस्टमा पूर्ण समर्पण गर्न चाहनुहुन्छ? यो तपाईँको लागि महत्त्वपूर्ण कुरा हो। येशूको मृत्युपछि रोमी सेनाहरूले पनि भने यिनी त साँच्चै धर्मी रहेछन्। भिडले बरब्बालाई छाडिदिनुहोस् अनि येशूलाई क्रुसमा टाँगिदिनुहोस् भनेर भनेकोले आतङ्ककारी बरब्बालाई छोडेर उनको ठाउँमा येशूलाई क्रुसमा टाँगियो। उहाँ बरब्बा जस्तो देशद्रोही आतङ्ककारीको पाप पनि बोकेर क्रुसमा मर्नुभयो। तपाईँ र मेरो पाप अधर्म पनि बोकेर मर्नुभयो। उहाँले सबै कुरा सिद्ध्याउनु भयो क्रुसमा। अब केवल तपाईँ र म उहाँमा हाम्रो जीवन समर्पण गर्नु मात्रै आवश्यक हुँदछ। प्रियहरू, यो इस्टर अथवा ख्रिस्ट येशू क्रुसमा मर्नुभएको, ख्रिस्ट येशू चाहिँ गाडिनु भएको अनि ख्रिस्ट येशू मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नु भएको घटना, जसलाई अहिलेको समयमा इस्टर पर्व उत्सव भनेर देशभरि अथवा विश्वभरि है इसाईहरूले यसलाई चाहिँ सम्झिने गर्दछन्, याद गर्ने गर्दछन्। र यो समयमा हामीले पनि यो कुराको याद गरिराखेका छौँ। येशूले क्रुसमा उहाँले भन्नुभएको सातवटा भनाइ कति महत्त्वपूर्ण थिए, कति यो कुरा चाहिँ मानिसको लागि उपयुक्त थियो र एउटा अर्थपूर्ण थियो भन्ने कुरा हामीले हेऱ्यौँ। देश विदेशमा भएका प्रभुका जनहरू, यहाँहरू सबैलाई फेरि पनि जय मसीह अथवा प्रभु येशू ख्रिस्टको न्यानो क्रिस्टमा क्रिस्टीय न्यानो अभिवादन। अनि यहाँहरूलाई पनि म यही भन्न चाहन्छु, इस्टर तथा ख्रिस्ट येशूको पुनरुत्थानको यो महान अवसरमा, इस्टरको यो उत्सवमा यहाँहरू सबैलाई है हार्दिक शुभकामना र प्रभुले तपाईँहरूको जीवनमा, परिवारमा प्रशस्त आशिष दिनुभएको होस्, तपाईँको काममा पनि प्रशस्त आशिष दिनुभएको होस्, हर क्षेत्रमा तपाईँको जीवनमा प्रभुको सहायता, आशिष, अनुग्रह रहेको होस् भन्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। जय मसीह,